अपार्ट फ्रम कलेज स्टडी के कुराहरू you think त्यो स्टुडेन्ट्सहरूलाई चाहिँ एक्स्ट्रा फोकस गर्नुपर्छ? तपाईँले स्किल डेभलपमेन्टको कुरा गर्नुभयो, तपाईँको अनुसार अहिलेको टाइमलाई, अहिलेको जुन डेभलपमेन्ट हेर्दै हुन्छ, सो that भोलि पर्सि आफ्नो लाइफलाई, आफ्नो करियरलाई अझै राम्रो बनाओस्।
ब्याचलर्समा पुगेको स्टुडेन्टले, आर्ट्स लिएको स्टुडेन्टले के के कुरामा फोकस गर्नुपर्छ भनेर यसलाई चाहिँ म दुई पार्टमा डिभाइड गर्छु ल। पहिलो आउँ हामी आर्ट्सको स्टुडेन्ट, जसले चाहिँ मेजर इङ्ग्लिस लिएर पढ्दैछ। उसले के गर्नु पर्ने, सबभन्दा पहिलो कुरो उसले पढ्नको लागि मात्र पढ्ने होइन क्या। लिटरेचरको फिल्डमा छिर्दैछ अथवा कुनै पनि फिल्डमा छिर्दैछ भनेदेखि त्यो फिल्डमा उसले अलिकति राम्रो एउटा दखल राख्नुपर्छ, होइन? अभियसली बुक पढ्ने भनेको चाहिँ एउटा मैले फेरि भन्न खोजेको होइन कि लिटरेचरको मान्छे मात्र बुक पढ्ने भनेर भनेको होइन। जस्तो तपाईँ एउटा साइन्सको स्टुडेन्ट, तपाईँ जतिको मैले एउटा भन्न बुकप्रति झुकाव भएको मान्छे यो जेनेरेसनमा मैले देखेको छुइनँ है। पर्सनली तपाईँसँग चिनाजान पनि हुन पुगेको छ, एकदम नजिकको सम्बन्ध पनि छ, होइन? बुक पढ्ने बानी बसाल्नुपर्छ, चाहे जोसुकै होस्। त्यसको स्टुडेन्टले अर्को के गर्नुपर्छ भन्दाखेरि हरेक भाषाको किताब पढ्नु पर्यो क्या। हरेक भाषामा जस्तै नेपालीमा के लेखेको छ, नेपाली उसमा, इङ्ग्लिसमा के छ, होइन, त्यो कुराहरू पढ्नु जानकारी राख्नुपर्छ। किन भन्दाखेरि त्यसले चाहिँ एक प्रकारको उसलाई आइडिया दिन्छ कि यो भनेको के हो, यहाँ भनेको कस्तो छ, यसले के गर्यो, होइन, त्यो एउटा आइडिया दिन्छ है। सो उनीहरूले चाहिँ लिटरेचरको मान्छेहरू चाहिँ बुकप्रतिको क्रेज हुनैपर्छ, नभए त्यो भनेको त डक्टर मान्छे हो, तर डक्टरलाई के भन्दाखेरि अपरेसन गर्न डर लाग्छ नि, हो त्यस्तै मात्रै हो क्या। दोस्रो कुरो अब म अर्कोतिर भन्दैछु, कुनै पनि फिल्डमा तपाईँ छिर्नु, कुनै पनि फिल्डमा आर्ट्स होस्, कमर्स होस्, चाहे कुनै पनि फिल्डमा होस्, एउटा कुरा के गर्नुपर्छ भन्दाखेरि हामीले दिमाग राख्नुपर्छ भन्दाखेरि सफ्ट स्किल एकदमै फोकस गर्नुपर्छ, जुन अनफर्चुनेटली हामीलाई कहीँ पनि सिकाउँदैन।
सफ्ट स्किलमा के के छ?
सफ्ट स्किलमा कम्युनिकेसन स्किल, नेगोसिएसन स्किल, अर्को भनेको पब्लिक स्पिकिङ स्किल भयो, होइन? यी अनफर्चुनेटली हामीलाई के छ, कसैले पनि केही सिकाउँदै सिकाउँदैन क्या, होइन? र वास्तवमा बजारमा त्यो मान्छे मात्र टिक्छ जसले सफ्ट स्किलहरू एकदमै राम्रो हुन्छ है। सो आफ्नो फ्याकल्टी सँगसँगै यी एक्स्ट्रा कुराहरू डेभलप गर्दै आफूलाई चाहिँ त्यसलाई भनौँ त्योप्रति निखार्दै जानुपर्छ क्या। यो भनेको हरेक फिल्डमा चाहिँ लागु हुन्छ।